त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा म दलदलमा थिएँ, आज ईश्वरले मलाई चुनेर यो ठाउँमा ल्याउनु भयो र हजुरहरूको सामु आएर गवाई भन्ने शक्ति र सामर्थ्य दिनुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो विश्वकै अगुवा हुनुहुन्छ प्रकाश सर, सुषमा म्यामको होल फ्यामिलीलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। र लामो दूरीलाई छोटो दूरी बनाउन हुने राजेन्द्र सर, सुकमाया म्यामको होल फ्यामिलीलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदीले, मेरो दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र धन्यवाद दिन चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो हरिमाया म्याम, चङ्गाइ गरिदिनु भयो तारा म्याम, र मैले धेरै सर म्यामहरूसँग चङ्गाइ लिएको छु। उहाँहरू सबैलाई एक मुष्टमा नमस्कार गर्न चाहन्छु। र मेरो पुरानो गवाई त हजुरहरू सबैले सुनि नै राख्नु भएको थियो। हिजोको दिनमा मलाई क्यान्सर जस्तो ट्याग लगाइदिएको थियो भने आज ईश्वरले त्यो ट्यागलाई पाइतालाको धुलो बनाएर हजुरहरूको सामुन्ने एकदम खरा बनाएर राख्नु भएको छ होइन। आज 7 वर्ष भयो, ईश्वरले एकदम हरा र खरा गरेर एकदम हसिलो बनाएर राख्नु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो दिदीको, मेरो बहिनीको छोरी पनि एकदम ईश्वरको सन्तान हो, एकदम गुर्जुधाराको लिडर हो होइन। त्यो छोरी चाहिँ यहीँ आएर गवाई भन्ने उसको इच्छा थियो, तर उसले समय पाएन र मलाई ठुलो मम्मी भनिदिनु है भनेको थियो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो साइली बहिनीको छोरी जापानको लागि एकदम ट्राई गरिरहेको थियो। ट्राई गर्दाखेरि कति कुराहरू छेकेको थियो दुष्टवालाले, तर ईश्वरको योजना भएपछि त्यो दुष्टवालाको त के लाग्छ र होइन। ईश्वरले एकदम अगाडि बढाएर आज जापान जस्तो ठाउँमा एकदम पढेर काम गर्ने योग्य पनि ईश्वरले बनाइसक्नु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भोलि मेरो त्यो छोरी गएको पनि 2 हप्ता हुन्छ। ठुलो मम्मी गवाई गएर भनिदिनु। म चाहिँ एकदम त्यो ओडामा जाँदाखेरि सबैको कागज सही गरिदियो अरे, त्यो नानीको कागज चाहिँ सही गरेको थिएन अरे। अनि उता ईश्वरको सन्तान, मेरो त यो सांसारिकको मान्छेले सही नगरेर के हुन्छ र ईश्वरले सही गरिसक्नुभयो भन्दै एकदम अन्य भाषा गर्दै बसे अरे। अनि त्यहाँपछि झन् उसलाई एकदम त्यो कागज बुझाउने ठाउँमा त त्यो सही नभए पनि हुन्छ, तिम्रो काम भइसक्यो भन्ने एकदम ईश्वरले बनाउनु भएछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म त यति खुसी भएँ, ठुलो मम्मी भनेर भन्थ्यो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद भने। मैले ईश्वरलाई धन्यवाद दिएनौ छोरी भने, दिएको मम्मी मैले त गवाई पनि यतातिर त भने मलाई केन्द्रमा गएर भन्ने ठुलो इच्छा थियो, तर आज म समयले गर्दा जान पाइनँ, हजुरले भनिदिनु है भनेको थियो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हिजोको दिनमा मेरो छोरीलाई पनि दुष्टवालाले एकदम खोसेर लगेको थियो होइन। 4.5 महिनासम्म अर्काको घरमा बसेर मलाई पनि तुच्छ गरेर एकदम सांसारिकले एकदम बिगारेको थियो भने आज परमेश्वरलाई माग्दै गएँ र परमेश्वरको वचन खेलाउँदै गएँ। परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, तिमीले मागेर त हेर, तिमीले मागेर हेर, तिमीले मागेर थाक्ने छौ, म दिएर कहिल्यै थाक्ने छैन भन्ने एकदम यो वचनले मैले माग्दै गएँ, ईश्वरलाई खोज्दै गएँ, ईश्वरको ढोका ढकढकाउँदै गएँ र आज ईश्वरले त्यो पनि पुरा गरेर मेरो छोरीलाई पनि घरमा ल्याएर एकदम घरमा ल्याएर मसँग सच्चाइ आउने जाने होइन, साथीभन्दा बढीको योग्य बनाउनु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा तुच्छ थियो भने आज ईश्वरले हामीलाई उच्च ठाउँमा राख्नु भएको थियो। मेरो छोरी एकदम पढाइमा एकदम कमजोर थियो र टेस्ट दिँदा पनि एकदम त्यति राम्रो नम्बर आएको थिएन। अनि मैले भन्थेँ, हे पिता, यो त हजुरको सन्तान हो, हजुरले ग्रहण गरेको सन्तान, हजुरले सृष्टि गर्नुभयो, रचना गर्नुभयो पिता, यो सन्तानलाई पनि पढाइमा अगाडि बढाउनुहोस् है। एकदम सांसारिकले यसलाई तुच्छ गरेको छ पिता। यो एसईको रिजल्ट आउने बेलामा त मेरो छोरीलाई हजुरले उच्च बनाएर राखिसक्नुभयो भन्दै म दिनरात त्यसलाई एसई दिने जाने बेलामा पनि प्रार्थना गर्थेँ, आधार छुट्याएँ, एकदम प्रार्थनामा मागेको थिएँ। आज ईश्वरले त्यो पनि सुनेर होइन बी प्लसमा पास गराइदिनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। छरछिमेकीले भन्थ्यो, यो त कसरी पास भयो भन्थ्यो। मैले भने ईश्वर हुनुहुन्छ हाम्रो साथमा, ईश्वरले साथ दिएपछि हाम्रो जे पनि राम्रो हुन्छ। ईश्वरलाई तुच्छ होइन, ईश्वरले तुच्छ होइन उच्च बनाउँछु भन्नुभएको थियो नि। आज मेरो जीवनमा, मेरो घर परिवारमा एकदम सुख शान्ति समृद्धि होइन एकदम आनन्द दिनुभएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र मेरो कान्छी बहिनी चाहिँ एकदम सांसारिक छ, उसले चाहिँ विश्वास गर्दैन।
विश्वास गर्दैन। र त्यो बहिनीको पनि अस्ति यो बिहिबार होइन अघिल्लो बिहिबार त्यो बहिनीको अपरेसन भयो, पाठेघरमा एकदम ट्युमर पलाएको छ भनेको थियो। अनि मैले र मेरो दिदीले एकदम प्रार्थना गरेँ, हे पिता अपरेसन ऊ सांसारिक भए पनि हजुरले अपरेसन गरे पनि एकदम सफल हजुरले गरिसक्नुभयो भनेर पितालाई एकदम पुकारिराखेको थिएँ। हामी त्यो दिनमा हस्पिटलमै बस्यौँ, दिदी र म दिनभरि हस्पिटल कुरेर बस्यौँ र बेलुका मेरो बहिनीलाई निकालियो। एकदम त्यतिखेरसम्म सबैले होस आएको छैन भन्थ्यो। हामीले पनि हे पिता हामी घर जाने बेलामा हाम्रो बहिनी हामीसँग बोल्नुपर्छ है भनेर हामी एकदम प्रार्थना गरेको थियौँ। हामी भेट्न जाँदा नानी भन्दा त हजुर भन्ने योग्य ईश्वरले बनाउनु भयो होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाउँमा। र अरूको बिरामीहरूलाई के अरे एकदम अपरेसन गर्दा थोरै भनेको 4 दिन 5 दिन राख्थ्यो भने हामीले 3 दिनको दिनमा पनि ईश्वर ए पिता आज त मेरो बहिनीलाई एकदम डिस्चार्ज गरेर हजुरले घर जाने योग्य बनाउनु पर्छ है पिता भनेर बेलुकै प्रार्थना गरेँ। र म बिहान 3 दिनको दिनमा उठेर म हस्पिटल गएँ। हस्पिटल गएर एकदम 2-3 घन्टा भएको थिएन, डक्टर आएर भन्नुभयो तपाईँ त आज घर जान सक्नुहुन्छ, तपाईँको घाउ एकदम राम्रो भएको छ भन्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाउँमा। र मैले मेरो बहिनीलाई भने तिमीहरूले त हामीलाई ईश्वरकोमा जाँदाखेरि खुब तुच्छ गर्थ्यौ नि, देखिस् हाम्रो ईश्वरले तँलाई कस्तो कार्य गरेर देखाउनु भयो भने। तर मेरो बहिनी एकदम शब्द पनि नबोली बस्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाउँमा। हिजोको दिनमा होइन हामीलाई कस्तो तुच्छ उच्च के अरे तुच्छ गरेर बोल्थे भने आज हरेकले हामीलाई यिनीहरू त कति राम्रो, यिनीहरूको परिवार त कस्तो राम्रो भनेर एकदम रिस र डाहा गर्छ नि। त्यो त हाम्रो ईश्वरले देखाउनु भएको हो नि त हामीलाई, हाम्रो घर परिवार मिलेको एकदम मिलाएर राख्नु भएको। हिजो सांसारिकले भए त एकदम छुट्याएर यो घरलाई कसरी फटालौँ भनेर त्यो छोरीलाई पनि मसँग एकदम टाढा गराएर एकदम नहुने आरोप लगाएको थियो भने आज त्यही छोरीले मलाई साथी जस्तै गरेर हरेक कुरा सेयर गर्ने ईश्वरले बनाउनु भएको छैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाउँमा। यिनै परमेश्वरले दिनुभएको गवाई र वचनले हजुरहरूको घरमा घर परिवारमा एकदम उन्नति आशिष दिइसक्नुभयो र हजुरहरूको गवाई प्लस वचनले पनि मेरो घर परिवार इष्टमित्र आफन्त सबैमा एकदम आशिष वर्षाइसक्नुभयो भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यीशुको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता महान अनुकारी पिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रा मात्र नभई देश विदेशका अगुवा जगुवा सुशीला म्याम, प्रकाश सर, उहाँका होल फ्यामिलीलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी माथिल्लो फ्लोरमा बस्नुहुने लिडरजनहरूलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। हामीलाई भिडियो खिचेर देश विदेशमा पठाउनुहुने क्यामेरा पर्सन सर र हामीलाई म्युजिकमा साथ दिनुहुने म्युजिसियन सर हजुरहरूलाई पनि म एकैमुष्टमा शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। तल्लो फ्लोरमा बस्नुहुने ईश्वरका सन्तानलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। म जुटेको त मेरो मम्मीको कारणले। मेरो मम्मीलाई घाँटीमा समस्या भएको थियो। मेरो जहाँ जाँदा पनि डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो र हामीले त्यसै बिचमा यहाँ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको सुसमाचार सुन्यौँ र हामी यहाँ आएर निर्मला म्याडमसँग वचन खायौँ र सुशीला म्याडमसँग चङ्गाइ खाएपछि मम्मीको त्यो घाँटी दुख्ने समस्या त त्यसै दिनबाट मसीमा पिताले दूर गराउनु भयो। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर पिता चिनेपछि त हामीलाई फेरि एक हप्तामा हालत आयो। मम्मी मामा घर जाँदाखेरि मम्मीको एक्सिडेन्ट भयो र खुट्टामा चोट लाग्यो। त्यसपछि जचाउन जाँदाखेरि त्यसलाई प्लास्टर गर्नुपर्छ भन्नुभएको थियो डक्टरले पनि। मम्मी मान्नु भएन, किनभने मम्मी ईश्वरको सन्तान हुनुभएको थियो। यहाँ आउनुभयो, प्रार्थना गर्नुभयो, भजनमा उत्साहित हुनुभयो। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई सुन्नुभयो, वचन प्लस शिक्षा सुन्नुभयो। त्यसपछि त त्यो घाउ, त्यो चोट पनि ईश्वर पिताले मसीमा दूर गराउनु भयो। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म परमेश्वर नचिन्दा त म कक्षामा सधैँ थर्ड थर्ड आउँदै गर्थेँ। परमेश्वरले भन्नुभएको छ नि, सन्तान तिमी उच्चमा रहौ, निच्चमा नरहौ भनेर। त्यसैले मैले नि परमेश्वर चिनेपछि त जुन इक्जाममा नि 4 GPA ल्याउने योग्य परमेश्वरले बनाउनु भयो। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। छोटो मेरो ठुली मम्मीको गवाई भन्न चाहे। मेरो ठुली मम्मीको पनि घाँटीमा डल्लो आएको थियो र त्यसलाई अपरेसन गरेर भरतपुरमा गएर अपरेसन गरेर त्यसलाई इन्डिया जचाउन पठाइएको थियो। त्यसै बिचमा हामीले यहाँको सुसमाचार उहाँ ठुली मम्मीको कानमा सुनाइदियौँ। त्यस पछाडि ठुली मम्मी यहाँ आएर वचन खानुभयो, प्रार्थना गर्नुभयो, चङ्गाई लिनुभयो, गवाई सुन्नुभयो, वचन प्लस शिक्षा सुन्नुभयो। त्यसपछि ठुली मम्मीको त्यो 15 दिनभित्र आएको रिपोर्टमा त केही समस्या रहन्छ। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो बाबा पनि कतार शाखामा जुट्नुहुन्छ। मेरो बाबा पनि जुट्नु भएको अहिले 6 वर्ष भइसकेको छ। मेरो बाबालाई नै ईश्वर पिताको भरिपूर्ण आशिष। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो घरमा 4 जना सदस्य छौँ, त्यसमध्ये 3 जना ईश्वरको सन्तान छौँ र मेरो दाइ संसारिक हुनुहुन्छ। ईश्वर पिताले यहाँ आएर वचन खाने योग्य बनाइसक्नुभयो दाइलाई पनि। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मबाट कुनै गल्ती भए भने ईश्वरले र हजुरहरूले मलाई माफ गरिसक्नुभयो। त्यसमा नि म ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद येशू मसीहको नाउँमा। मैले ईश्वर वनमा होइन मनमा हुने चिनाउने हाम्रो प्रकाश सर सुसूचना म्याडमलाई हृदयदेखि नमस्कार भन्न चाहन्छु। मैले मात्रै भजन खाएर हुन्न, अरूहरूलाई नै भजन खाने भन्ने जनलाई नै नमस्कार भन्न चाहन्छु। क्यामेरामा हुने, मुरलीमा हुने, मादलमा हुने सबै सन्तानको तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको सन्तानहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त स्टेजमा आएर माइकसम्म मेरो ठुलो गवाई हो। यसमा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो मम्मीको कपाल चाहिँ झरेको थियो अनि सांसारिक डक्टरहरूले चाहिँ क्यान्सर भएको हो भन्नुहुन्थ्यो। अनि मैले मम्मीलाई सच्चाइमा हेर्नु सन्चो हुन्छ कपाल आउँछ भन्दा मम्मीले सच्चाइमा गएर के हुन्छ र के भएको छ र भन्नुहुन्थ्यो। अनि मैले परमेश्वर पितासँग माग्थेँ मम्मीको कपाल आऊ भनेर। अनि मम्मीको कपाल त अनि परमेश्वर पिताले ल्याइदिनु भयो। यसमा परमेश्वर धन्यवाद येशू मसीहको धन्यवाद येशू मसीहको नाउँमा। म बाबा गयो भन्न चाहन्छु। बाबाको गवाई चाहिँ खुट्टामा चोट लागेको थियो अनि बाबा खुट्टामा चोट लागेर दुखेको थियो। अनि आमाले चाहिँ अनि प्रार्थना गर्नु, अन्य भाषा गर्नु सन्चो हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि त अनि प्रार्थना गर्नुभयो बाबाले, अनि खुट्टा सन्चो भयो। यसमा परमेश्वर धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरलाई दया भइसक्यो र हजुर गवाईले मलाई दया भइसक्यो भन्दै स्टेजबाट जान चाहन्छु। हस्त नमस्ते।
कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरलाई धन्यवाद गर्छु। यसै सच्चाइ केन्द्रको उजागर आदरणीय सर हजुर, म्याम हजुरमा मेरो नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि लिडर सर हजुर, म्याम हजुर, जति पनि परमेश्वरको प्यारा प्यारा सन्तान हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू, एकै मुष्टमा होइन सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु। आदरणीय मलाई वचन खुवाउनु हुने सुमित्रा म्याम हजुरमा नि परमेश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। गवाई भन्नुपर्दा त होइन जीवनै गवाई छ। हिजोको दिनमा लत्रेको थिएँ, हिले ढाबमा लतारेको थियो खराब चिजले होइन। ईश्वरलाई धन्यवाद गर्छु। यसरी म बोल्न पनि सक्ने अवस्थामा थिएन, बोल्न पनि सक्थिनँ, बोल्दा पनि थरथर काम्ने भएपछि त हजुर हिँड्न त के सक्नु होइन, काम गर्न त के सक्नु, खान पनि नसक्ने अवस्थामा खराब चिजले पुर्याएको थियो होइन। मुटुको रोगको ट्याग लगाएको थियो त किडनी फेल भएको छ भनेर होइन, नराम्रो खराब चिजले यस्तो भनेको थियो होइन। एकदमै लतारेको शरीरहरू यति धेरै सुन्निएको थियो कि होइन, पानी खाँदा पनि भमिट मात्रै हुन्थ्यो, खानाको त कुरै नगरौँ हजुर, पानी खाँदा नि यति भमिट हुन्थ्यो कि यति धेरै शरीर सुन्निन्थ्यो, पाउदेखि शिरसम्म होइन एकदमै सिल्का हान्थ्यो, एकदमै सिल्का हानेर सहनै नसक्ने अवस्थामा पुर्याएको थियो नराम्रो खराब चिजले होइन। एकदमै रुन्थे कराउँथे होइन, बाँच्नलाई धेरै गाह्रो भएको थियो होइन हजुर। सुसाइड गर्नेसम्म पनि खराब चिजले मलाई पुर्याएको थियो होइन। जब मैले पनि होइन परमेश्वरको वचनलाई खोजे, जसरी हामीले होइन एउटा उदाहरणको लागि कुनै महँगो चिज सुनहरू हरायो, मेरो पनि एकचोटि सुन हराएको थियो होइन। म यति धेरै रुने, टेन्सन के त्यो सुन हरायो, महँगो चिज हरायो भनेर यसरी भौतारिएकै खोजेँ कि त्यसरी नै मैले पनि परमेश्वरको वचन खोजेँ होइन, परमेश्वरलाई खोजेँ, परमेश्वरको वचन खोजेँ त मलाई परमेश्वरले आज भलाचङ्ग बनाउनु भएको छ। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मालाई मेरो जीवन नयाँ जीवन दिनुहुने परमात्मालाई कसरी धन्यवाद गर्छु गरौँ। परमात्मा हजुरलाई हृदयदेखि फेरि पनि धन्यवाद गर्छु होइन। परमात्मालाई त्यस्तो सुगर प्रेसर होइन, थाइरोइड, खाली पेटमा 500 भन्दा माथि पुग्थ्यो हजुर हिजोको दिनहरू सुगर त परमात्माले त आज एकदमै भला चङ्गा राख्नु भएको छ। हामीले होइन विश्वास पनि एकदमै गर्नु पर्दो रहेछ हजुर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। जगतकै मालिक परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरले दिनुभएको जीवन होइन आज त भला र चङ्गा राख्नु भएको छ परमात्मालाई, त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। त मेरो गवाईले हजुरहरूलाई एकदमै फलभन्दा आशिष मिलिसके भन्दै यहाँबाट बिदा हुन चाहन्छु। त आजको सञ्चालक म्याम हजुरमा पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। आमेन।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। हो कि होइन हजुर? हिजो हामी लडेको थियो कि थिएनौँ त होइन? एकदम लडेको थियो नि त, शैतानले लडाएको थियो होइन? परमेश्वर पितालाई त्यसमा नि करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। एकदम एकदम मेरो सुसमाचार सुनाउने मेरो छिमेकी दिदी उहाँलाई पनि होइन परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी होइन मलाई एकदम गढाइ चङ्गाइ गरिदिने एकदम सबिना म्याडम होइन मेरो शाखाको अगुवा हुनुहुन्छ। एकदम सबिना म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी होइन एकदम के अरे मेरो अगुवा होइन सुशीला म्याडम, प्रकाश सर, एकदम उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी होइन एकदम लिडर जनहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी एकदम क्यामेरा पर्सन होइन एकदम बाजामा बस्ने सरहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी होइन परमेश्वरको पवित्र सन्तानहरूलाई पनि एकदम परमेश्वरको महिमा चाख्नुपर्छ भनेर आउने एकदम पवित्र सन्तानहरूलाई पनि म सम्झनाको तर्फबाट एकदम नमस्ते भन्न चाहन्छु होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी होइन मेरो गवाई भन्नुपर्दा त हिजो एकदम शैतानले होइन हिले ढापमा फसाएको थियो, एकदम दलदलमा फसाएको थियो होइन। मलाई पनि एकदम 2 वर्षसम्म चाहिँ एकदम खोकी लाएर होइन स्या स्या भएर होइन सासै फेर्न गाह्रो, यति हस्पिटल धाएँ यति हस्पिटल धाएँ होइन। त्यतिखेर अब परमेश्वरको अब त्यस्तै लकडाउन भएको होइन, मैले पनि एकदम परमेश्वरलाई चटक्कै बिर्सेर बसेको होइन। त्यस्तै त्यो अवस्थामा एकदम शैतानले चाहिँ एकदम मलाई चलायो होइन, एकदम खोकीबाटै एकदम फसायो मलाई। एकदम 2 वर्षसम्म खोकी लाएर सास फेर्न नसक्ने होइन, खोक्दा खोक्दा एकदम त पिसाबै जाने त्यस्तो हुन्थ्यो होइन। मान्छेलाई 1 महिना खोकी लाग्दा त कस्तो हुन्छ, मलाई 2 वर्षसम्म खोकी लाग्दा फेरि कस्तो भयो होला हजुर होइन। एकदम त्यस्तो हिले ढापबाट एकदम मलाई पनि परमेश्वरले एकदम उठाएर होइन अहिले उच्चमा राख्नुभएको छ होइन। त्यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
यसै गरी होइन मेरो बाबुलाई पनि त्यस्तै लकडाउनको समय थियो होइन, एकदम परमेश्वरको महिमामा जुट्न नपाउने होइन, त्यस्तै थियो। अनि त्यतिखेर एकदम बाबुलाई पनि एकदम दुष्ट शैतानले होइन घरबाट एकदम स्कुलबाट होस्टेल राखेको थिएँ होइन, होस्टेलबाट भागेर घर आयो होइन। घर आएपछि मैले यति फकाएँ यति फकाएँ, बाबु स्कुल जाऊ किन हो र यस्तो हुने तिमी भने होइन। अनि त्यहाँपछि त एकदम बाबु मान्दै नमान्ने मान्दै नमान्ने। अनि एकदम हाम्रो छिमेकी दिदी हुनुहुन्थ्यो होइन, उहाँ छिमेकी दिदीले चाहिँ एकदम मैले त अब परमेश्वरको महिमा त बिर्सेर बसेको थिएँ होइन। अनि त्यहाँपछि त एकदम हेराउन जाऊ भनेर भनिदिनु भयो होइन। म हेराउनतिर गएँ होइन। हेराउनतिर जाँदाखेरि एकदम त्यो घरमा चाहिँ हेराउनीको घरमा चाहिँ एकदम मान्छे मरेको रहेछ होइन। मान्छे मर्दाखेरि म त 7 दिन नभइकन हेराउँदिनँ, 7 दिनपछि आऊ भनिदिनु भयो नि त। उहाँलाई पनि ईश्वरलाई धन्यवाद होइन, उहाँले पनि एकदम त्यसो भनिदिनु भयो। अनि त्यसपछि एकदम म घर आएँ होइन। घर आएपछि एकदम त्यो हेराउन लगेको चामल चाहिँ एकदम आफ्नै भाँडामा हालेर पैसा चाहिँ एकदम खोल्तीमा हालेर म एकदम परमेश्वरको महिमा गर्न हिँडेँ होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। एकदम त्यसपछि एकदम त्यसमा तल छिमेकी दिदी हुनुहुन्थ्यो। छिमेकी दिदी तपाईँ कहाँ जुट्नुहुन्छ यस्तो लकडाउनको बेलामा नि महिमा हुन्छ र भने, हुन्छ नि किन नहुने, जाम एक नम्बर भन्नुभयो। एकदम सबिना म्याडम मेरो शाखा होइन, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु फेरि पनि होइन। एकदम मलाई सुसमाचार सुनाउनु भएको नि उहाँले होइन, एकदम परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। अनि त्यसपछि त्यहाँ गएर एकदम भजन गाएँ होइन, एकदम परमेश्वरको महिमा गरेर आएँ। त त्यसको पर्सिपल्ट त मम्मी म स्कुल जान्छु भनेर भने होइन मेरो बाबुले। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। त्यसपछि एकदम मेरो सर हजुर एकदम ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो होइन। ठेक्कापट्टाको काम गर्थ्यो कारणमा चाहिँ एकदम परमेश्वरमा एकदम नजुड्दा फेरि एकदम कामहरू पनि नपाउने त्यस्तो होइन, शैतानले त्यस्तो बनाइदिएको थियो। अहिले त एकदम परमेश्वरले कामहरू दिएर एकदम उच्च स्थानमा राख्नुभएको छ होइन। परमेश्वरलाई पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। त्यसपछि एकदम मलाई पनि एकदम होइन एकदम स्कुटी सिक्ने रहर थियो होइन। एकदम स्कुटी सिक्न गएँ म। एकदम मेरो पहिला त मेरो अब त्यस्तै दिदीबहिनी हामी धेरै थियौँ होइन। हाम्रो आमा बाबाले होइन हामीलाई चाहिँ एकदम दिदीबहिनीलाई चाहिँ पढाउनु भएन, एकदम दाजुभाइलाई चाहिँ पढाउनु भएको थियो होइन। अनि त्यसै कारणमा चाहिँ अब मैले स्कुटी सिकेँ होइन। स्कुटी सिकिसकेपछि त लेखित दिन जानुपर्ने होइन, लेखित दिन जानुपर्ने। मलाई त अब पढाइ लेखाइ नभएको मान्छे होइन, केही थाहा छैन कसरी लेख्ने कसरी के गर्ने, मलाई त्यस्तो आउँदै आउँथेन होइन। एकदम पितासँग मागेँ होइन, हे पिता तपाईँ जान्नुहुन्छ होइन, तपाईँ बुझ्नुहुन्छ होइन, तपाईँको छोरीले एकदम इच्छा गरेछ त त्यो इच्छा पनि तपाईँले पुरा गर्नुहुन्छ भनेर एकदम रात दिन प्रार्थना गरेँ त होइन। एकदम के अरे परमेश्वरले भन्नुभएको छ नि, पिता नडर छोरी तेरो साथमा म छु भन्नुभएको छ होइन। एकदम मन वचनहरू एकदम खेलाएँ होइन। लेखित दिने दिन आयो होइन। लेखित दिने दिनमा एकदम बेलुकी चाहिँ एकदम प्रार्थना गरेर सुतेको थिएँ होइन। एकदम प्रार्थना गरेर सुतेको थिएँ त। अनि त्यहाँपछि त मेरो अगुवा चाहिँ आउनुभयो है, मेरो घरमा एकदम ढोका लागेको रहेछ अरे, पर्जा लागेको रहेछ अरे। अनि सर्लक्क त्यो पर्जा चाहिँ उगारेर होइन, सम्झना यसरी लेख यसरी गर भनेर मेरो अगुवाले सिकाइदिनु भयो होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। मेरो सँगै गएका साथीहरू थिए, अब म नपढेको होइन, के लेख्छ यसले, के गर्छ यसले जान्दैन भनेर एकदम साथीहरू आत्तिनु भएको थियो होइन। साथीहरूलाई चाहिँ के भने मैले, तिमीहरूको आफ्नो दुःख गरेर तिमीहरू आफ्नो दिएको दियो, म जे गर्छु गर्छु होइन, म परमेश्वरमै जुटेँ होइन। अनि त्यहाँपछि त एकदम भित्र गएँ, म लेखित दिनलाई भित्र गएको थिएँ होइन। लेखित दिन भित्र जाँदाखेरि साथी एउटा साथीले भन्यो अलि मेरो छेउमा आऊ म सिकाइदिन्छु भन्नुभयो होइन। त्यसो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ होइन म आफै उ गर्छु भने होइन। अनि त्यो साथीको छेउमा पनि गइनँ, अनि म आफै बसेँ। अनि साथीहरूले मलाई हेर्दै एकदम उहाँहरूले त जान्नुभएको लेख्नुभयो होइन, पढ्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले त केही नजाने, अनि म एकदम प्रार्थना गरेर बसेँ होइन। एउटा साथीले चाहिँ भन्नुभयो के को आँखा चिम्मा गरेर बसेको होला, केही पनि नलेख्ने भनेर भन्नुभयो होइन। अनि त्यसपछि त एकदम एकदम स्वर्गीय दूत परमेश्वरले खटाइदिनु भयो होइन। परमेश्वर पितालाई त्यसमा नि करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। एउटा सर चाहिँ एकदम यस्तै घुम्दै घुम्दै आउनुभयो होइन, मेरो छेउमा आउनुभयो। म्याडम हजुरले केही जान्नु भएन भने, आहा मैले त केही जानिनँ भने होइन। सरले चाहिँ एक राउन्ड घुमेर आउनुहुन्छ, 5वटा अक्षर देखाइदिनुहुन्छ होइन, यसमा गर भनिदिनुहुन्छ। अर्को चल्टी घुमेर आउनुहुन्छ, फेरि अर्को अक्षर देखाइदिनुहुन्छ है। त्यसरी परमेश्वरले चाहिँ एकदम पास हुने योग्यको परमेश्वरले बनाउनु भयो होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन।
मेरो शाखाको गवाई थोरै जोड्न चाहन्छु होइन। मेरो शाखामा पनि एकदम हुइचिलमा आउनुभएको थियो होइन, एकदम परमेश्वरले अहिले एकदम उच्च स्थानमा राखेर होइन, एकदम हिँड्न सक्ने योग्यको होइन, बोल्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। परमेश्वरले पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। त्यसपछि एकदम काम्नी छोप्ने एकदम बिमारी होइन, 10 वर्षसम्मको बिमारी काम्नी छोप्ने आउनुभएको थियो है, उहाँलाई पनि परमेश्वरले एकदम ठिक बनाएर भलाचङ्गा गरेर अहिले परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। परमेश्वर पितालाई त्यसमा नि करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। आजलाई होइन मेरो गवाई यति नै, मेरो गवाई वचनले होइन सबै जनहरू लिडर जनहरूलाई पनि परमेश्वर आशिष मिलिसक्यो होइन, उहाँहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो होइन। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। मेरो चार्ज भन्न पर्दा पनि होइन, जति दिन परमेश्वरले यो धरतीमा राख्नुहुन्छ होइन, त्यति बेलसम्म म परमेश्वरको महिमा गरेर हिँड्नेछु होइन। परमेश्वर पितालाई त्यसमा नि करोडौँ धन्यवाद मसीह येशूको नाउँमा होइन। आजको सञ्चालिका म्याडमलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
लाखौँ करोडौँ अरबौँ धन्यवाद गर्छु म येशूको नाउँमा। सर्वप्रथम त हाम्रो विश्वकै अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई मेरो अनगिन्ती धन्यवाद गर्न चाहन्छु। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? परमात्मा परमेश्वर पिता जति धन्यवाद गरिए पनि पुग्दैन। परमात्मा परमेश्वर पिता मलाई सुसमाचार सुनाउनु भएको त मेरो श्रीमानले नै हो। म परमेश्वर चिनेको श्रीमानजीले चिनाउनु भएको, त्यसकारण मेरो श्रीमानलाई नि सुगर थियो, सुगर पनि अहिले निको कम भएछ। मलाई मेरो नाम पुनम छेत्री, मलाई ग्रहण गर्नुभएको देवी म्यामले उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। चङ्गाइ गर्नुभएको मलाई अन्जु म्यामले हो, अन्जु म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष गर्दछु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। माथि फ्लोरमा बस्ने लिडर म्यामहरूमा पनि मेरो परमेश्वरको भरिपूर्ण आशिष गर्न चाहन्छु। क्यामराम्यान सर हजुरहरूलाई पनि मेरो भरिपूर्ण आशिष भन्न चाहन्छु। लाइभद्वारा देखाउने हाम्रो सरलाई पनि एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। एकचोटि ईश्वरको लागि ताली बजाउनुहोला। ईश्वरको लागि एकदमै धन्यवाद गर्न चाहन्छु कि म संसारिकमा हुँदा निकै कष्टमा थिएँ। मेरो गवाई भन्नुपर्दा पुरानो गवाई मेरो यो हात दाहिने हात चलेर एउटा जग पनि उठाउन मिल्थेन। मैले ईश्वर चिनेको आज 10 वर्ष भइसक्यो। 10 वर्षतिको अन्तरालमा आज परमेश्वरले अनगिन्ती आशिष दिनुभएको छ। ईश्वर पिताले नगर्ने काम केही छैन, केही छैन। परमेश्वर पिता यो स्टेजमा आज फर्स्टचोटि गवाई भन्दैछु, केही घटी कमी भयो भने मलाई माफ गर्नुहोला। कि म मेरो छोराछोरीको गवाई भन्न चाहन्छु। मेरो छोरी जापानमा छन्, जापान गएको पनि आज 3 वर्ष पुरा भएर 4 वर्ष भइसक्यो। मेरो छोरीलाई दुष्ट आत्मा शैतानले टिभीको ट्याग लगाइदिएको थियो कि त्यो टिभीको ट्याग लगाउने दुष्ट आत्मा शैतानलाई कि मेरो छोराछोरी हामी चारैजना परमेश्वरको सन्तान हो। छोरी तिमी कति पनि मन कमजोर नरह, तिमीसँग ईश्वर हुनुहुन्छ, परमात्मा परमेश्वर पिता हुनुहुन्छ भनेर हर हमेसा प्रार्थना गरे बस्ने। मैले चङ्गाइदिने गरेर हस्पिटलको बेडमा पनि 2 महिना बसिन् छोरी। जापान जस्तो ठाउँमा होइन कस्तो हालत आएर कस्तो हुन्छ त्यो भौनीलाई मात्रै थाहा छ होइन। मैले हर हमेसा परमेश्वरसँग माग्ने प्रार्थना गर्ने गर्दै गर्दा 4 महिनामा त्यो टिभीको ट्याग लाउने दुष्टात्मा शैतानलाई टिभी ठिक गराइदिनु भयो। तर सांसारिकमा भएको भए त्यो रोग निकै हुन्थेन। ईश्वर धन्यवाद। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, जति धन्यवाद दिए पनि पुग्दैन। मेरो छोराको गवाई, छोरा पनि न्युजिल्यान्ड छन् मेरो बाबु है। न्युजिल्यान्ड गएको पनि मेरो छोरा 2 वर्ष भइसक्यो। 2 वर्षको अन्तरालमा मेरो बाबुलाई पनि ईश्वरले अनगिन्ती आशिष दिनुभएको छ। मेरो छोराछोरी म यहीँ हुँदा पनि हामी जुटिरहन्थ्यौँ होइन। यहीँ जोड्दाखेरि मसँगै बाबु नानी पनि आउनुहुन्थ्यो। ईश्वरमा यति विश्वास गर्नुहुन्छ होइन, म पनि विश्वास गर्छु। मेरो बाबुको अस्ति भिसा एप्लाई गरेको थियो होइन, 4 वर्षको कलेज फी हाल्नुपर्छ भनेको थियो, तर ईश्वरले यस्तो चमत्कार गर्नुभएको होइन। मम्मी मेरो 2 वर्ष कलेज सकियो, अब मैले फेरि स्पोन्सर स्टुडेन्ट स्पोन्सरमा मैले भिसा एप्लाई गरेको छु मम्मी भने होइन। बाबुले ईश्वर धन्यवाद, यो त तिम्रो भिसा एकदम आइसक्यो भनेर मैले भने होइन। त्यो भिसा 5 दिनमा भिसा आउने योग्य गर्नुभएको परमात्मा परमेश्वरले।
होइन। सांसारिक हुन्थ्यो भने त्यो भिसै आउँथेन। मेरो बाबुको छोराको होइन भिसा रिजेक्ट भएर त्यत्रो अब न्युजिल्यान्ड जाँदा कति खर्च लाग्छ होइन, 20, 30, 40 लाख लाग्छ, त्यत्रो खर्च त्यो बाबु होइन। मेरो छोराको साथीको भिसा रिजेक्ट भयो मम्मी भन्यो होइन, त्यो छोरा किनकि ईश्वरको सन्तान थिएन, तर तिमीले बाबु तिमीले पनि प्रार्थना गर त्यो हुन्छ भनेर मैले भने होइन। मेरो छोरा यति खुसी कि होइन, बाबुले मम्मी मेरो पनि भिसा आउँदैन होला, साथीको भिसा आएको छैन भने त्यस्तो भन्ने होइन छोरा, परमेश्वरको सन्तान हो हामी, तिम्रो भिसा एक हप्ता 10-15 दिनमा आउँछ भनेको नभन्दै हेर्नुहोस् त ईश्वरको चमत्कार, 5 दिनमा ईश्वरले भिसा आएर देखाउनु भयो। तपाईँको बाबु नानी कोही छ भने पनि देश विदेशमा होइन भिसाको लागि एप्लाई गर्नुपर्छ भने ईश्वरसँग माग्नुहोस्, हर हमेसा प्रार्थना गर्नुहोस् कि त्यो भिसा आउँछ। सांसारिक हुँदा कस्तो तडपिएर होइन बसेका थियौँ र अहिले ईश्वरको सन्तान भएपछि यति खुसी यति आनन्द ईश्वरले दिनुभएको छ। हाम्रो मेम हजुरलाई पनि मैले हक छुट्याएर प्रार्थना गरेर मैले छोरालाई के अरे भिडियो कलद्वारा पनि भनेको थियो, मेम मेरो यस्तो यस्तो छ मेरो छोराको भिसा। मेम हजुरले हातमा त्यो मैले हक छुट्याएर राखेको प्रार्थना उमा मैले जुन मागेको थिएँ नि होइन, दान छुट्याएको थियो, त्यो म्यामले भन्ने बित्तिकै भिसा आइसक्यो भन्नुभयो। यस्तो यस्तो हेर्नुहोस् त कस्तो चमत्कार होइन। यस्तो ईश्वरको शक्ति हामीले हर हमेसा प्रार्थना गरेर माग्नुपर्छ ईश्वरसँग। त्यसै ईश्वर ईश्वर भनेर पनि हुँदैन, 100% हुन्छ भनेपछि हुन्छ हुन्छ, विश्वास गर्नुहोस्, कति पनि डगमग नगर्नुहोस् होइन। परमेश्वरमा कुनै चिजको घटी कमी छैन। त्यसपछि मेरो नन्द पनि आउनुभएको छ होइन, नन्दको पनि कुनै केही पहिला सांसारिकमा हुँदा कुनै केही काम बन्थेन, के गर्ने होला भाउजू भनेर भन्नु, तपाईँ ईश्वरसँग हिँड्नुहोस् भनेर मैले हर हमेसा भनिरहन्थेँ होइन। तर ईश्वरले चुन्नु पनि पर्दो रहेछ होइन, ईश्वरले चुनेको दिन आउनु पर्दो रहेछ। आज 2-3 वर्षको अवधिमा त्यो ज्वाइँलाई केही गरेर पनि हुन्थेन होइन, अहिले विदेशमा 2-3 लाख रुपियाँ खाने ईश्वरले बनाउनु भएको छ कि त्यो मेरो नन्दको पनि विश्वास थियो नि त होइन हाम्रो। त्यही भएर परमेश्वरलाई पनि एकदम हामीले हर हमेसा ईश्वरसँग माग्ने गर्नुपर्छ होइन। मेरो गवाई त 10 वर्ष भयो म ईश्वर चिनेको, 10 वर्षको अवधिमा ईश्वरले अनगिन्ती आशिष दिनुपर्छ कि छोटो मिठो गवाई भनेर हामी जानुपर्छ होइन। त्यसपछि हजुर मेरो गवाई यति नै होइन, गवाई त भनी साध्य नै छैन, पाइलै पछि गवाई दिनुभएको छ होइन ईश्वरले। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाम। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरले गवाई माया होस् भन्दै।
जब ईश्वरको नाम आउँछ तपाईँहरू चुपचाप बस्नुहुन्छ। उहाँकै लागि तपाईँ कहाँ कहाँदेखि यहाँ आउनुभएको छ, सम्पूर्णले ईश्वरलाई पक्रिने बेलामा, ईश्वरको नाम पुकार्ने बेलामा तपाईँहरू चुपचाप बस्नुहुन्छ भने रमाइलो हेर्न आउनुभएको कि परमेश्वरलाई मान्न आउनुभएको, यो आफै बुझ्नुहोस्। सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको महान नामद्वारा। ईश्वरलाई मान्न आउनुभएको भने एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि हात लगाएर गडगड ताली बजाइदिनुहोस्। ईश्वरलाई धन्यवाद। आज हजुरको महिमा हरेक ठाउँमा हरेक शाखामा महिमा घन्किरहेको छ। हजुर ईश्वर हरेकलाई आशिष दिनुभएको छ, अवश्य आशिष पाउनुहुनेछ। ईश्वरलाई धन्यवाद। सर्वप्रथम त हामीलाई यो परमेश्वरले सृष्टि गरेको दुनियाँमा पाइला टेकेर जहाँ तहीँ पुग्ने, जहाँ जहाँ महिमा छ त्यहाँ पुगाउनु हुने र ईश्वरको महिमा चिनाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम, उहाँलाई शिर नुगाई म बिन्ती गर्दछु। त्यसै गरी हरेक शाखामा रहेका हाम्रा अग्रज अगुवाहरू, लिडर साथीहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। म पहिलोचोटि केन्द्रदेखि म आज गवाई पस्किन आएको छु। मेरो गवाई पनि सुनिदिनु होला। मेरो गवाईले पनि हजुरहरूलाई दबाई हुनेछ। म फुलबारी शाखाको लिडर हुँ। आज परमेश्वरले मलाई यति दरिलो आत्मा दिएर पठाउनु भयो। सातौँ नम्बरमा पनि मैले पालो पाएँ। ईश्वरलाई धन्यवाद। र केन्द्रमा रहनुहुने जति पनि लिडर जनहरू, लिडर साथीहरू हुनुहुन्छ, लिडर सर म्याडमहरू हुनुहुन्छ, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहेँ। र क्यामेरा प्रशासन सर, म्युजिसियन सरहरूलाई पनि म भित्री आत्मादेखि सुसम्मान व्यक्त गर्न चाहेँ। ईश्वरलाई धन्यवाद। यति धेरै परमेश्वरको सन्तानहरू, ईश्वरको सन्तानहरू, परमेश्वरको पवित्र सन्तानहरूलाई पनि मैले देख्न पाउँदा खुसी लाग्यो। उहाँहरूलाई पनि म सुसम्मान व्यक्त गर्न चाहेँ। यो ठाउँमा परमेश्वरको महिमामा आएर माइक समाउने बनाउने पनि परमेश्वरले मलाई आज पहिलोचोटि यो स्टेजमा टेकाउनु भएकोमा पनि ईश्वरलाई धन्यवाद। ईश्वर चिनेको त मेरो आफ्नै कारणले हो। म 20 वर्षदेखि कतारको 55 डिग्रीको गर्मीमा लड्दै आएको थिएँ। मैले कमाउँदै गएँ, कमाउँदै गएँ, कमाइसकेर मलाई दुष्ट शैतानले त्यहाँदेखि 20 वर्षको अन्तरालमा मलाई नेपाल पठायो। म जागिर गर्छु, जागिर खोजेरै गर्छु, अर्को ठाउँमा चेन्ज गरेर गर्छु भन्दा पनि मेरो तलब सम्पूर्णको तलब घट्दा पनि म हिक्मत नहारेर जागिर खोजेरै गर्छु भन्दा पनि मैले पाउन सकिनँ। मलाई नेपालमै ल्याएर छाड्यो। ल ठिक छ, के कमाइ हुँदा चाहिँ छोरा मान्छे आफ्नो, कमाइ नहुँदा चाहिँ छोरा मान्छे बाहिर बाहिन्न हुन्छ र सच्चाइमा सत्य कुरा गर्दाखेरि छोरा मान्छे भन्दा छोरी मान्छेहरू अनगिन्ती हुनुहुन्छ। कमाउँदाको छोरा मान्छे, नकमाउँदाको छोरा मान्छेलाई चाहिँ तुच्छ व्यवहार नगरिदिनु होला कसैले पनि आफ्नो परिवारमा। मलाई दुष्ट शैतानले त्यहाँसम्म पुऱ्यायो। म अहिले 2.5 वर्ष भयो परमेश्वरलाई चिनेको। चुन्ने दिन पनि आउँदो पर्दो रहेछ। मेरो परिवारमा म मात्रै एउटा परमेश्वरको सन्तान हो, अरू अन्य परिवार सम्पूर्ण मेरो उनीहरू चाहिँ सांसारिकमै हुनुहुन्छ अझै पनि। मैले परमेश्वरको वचनहरू सुनाएको छु, तर दुष्टले उनीहरूलाई सुन्ने कान गरेको छैन। एक दिन त्यो दिन आउनेछ, परमेश्वरले डोडाएर यहाँ ल्याइ पुर्याउनु हुनेछ भन्ने मलाई ठुलो आशा छ। गरिसक्नुभयो, ईश्वरलाई धन्यवाद। आज आएर मलाई लतार्दै लग्यो, लतार्दै लग्यो दुष्टले। उनीहरूको मात्रै कुरा सुन्न पर्ने, उनीहरूको मात्रै भयो। 10 महिनादेखि बोलचाल थिएन, खाना पकाउँथे, सम्पूर्णले खाना उता उतै फर्केर खान्थे, मलाई पस्केर पनि दिन्थेनन्। म आफै पकाउँथेँ, आफै खान्थेँ। 20 वर्षदेखि पकाएर खाएर हिँडेको मान्छे हो। त्यो गर्मीमा पसिना चुहाएर, घाँटीमा रुमाल हालेर पसिना चुहाएर, पसिना पुस्दै खाना पकाउँदै ड्युटी गर्दै गरेको मान्छेलाई कसैले जित्न सक्छ? हामीसँग हिम्मत छ। हामीलाई परमेश्वरले बनाउनु भएको, दुष्टले बनाएको होइन। हो कि होइन हजुर? हो। र आज आएर म परमेश्वरमा जुट्दै गएँ, परमेश्वरको प्रार्थना गर्दै गएँ, अन्य भाषामा माग्दै गएँ। जाँदाखेरि मलाई 18 लाख ऋण पर्यो। 18 लाखबाट बढ्दै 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 व्यक्तिको ऋण पनि गर्दाखेरि 30 लाख पुग्यो। यो 30 लाख ऋण कसरी तिर्ने हो मलाई थाहा छैन है पिता। यो 30 लाख ऋण हजुरको कानसम्म पुर्याउने मेरो आँट आयो पिता, मैले पुर्याइदिएको छु है पिता। जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ, जे जान्नुहुन्छ हजुर जान्नुहुन्छ है पिता भनी मैले प्रार्थना मागेँ। आखिरीमा 18 लाख ब्याङ्कमा थियो, ब्याङ्कले 18 लाखमा मेरो घर लिलामी गर्न लाग्यो। जे गर्नुहुन्छ हजुरले गर्नुहोस् है पिता। यो मैले मागेको थिएँ। आज आएर पिताले के गर्नुभयो, 100 जनाभन्दा बढी मैले दलालहरू लगाएँ, कसैले पनि केही गर्न सकेन, कुनै पनि ग्राहक ल्याउन सकेन। आज मैले प्रार्थनामा के मागेको थिएँ भने तपाईँबाट ग्राहक ल्याउनुहोस् पिता, दुष्टबाट आएको ग्राहकले मेरो यो काम सल्ट हुँदैन पिता भनी मागेको थिएँ। आज युकेदेखिबाट मलाई अचानक एउटा स्त्रीले मलाई खोजी गरेर, मेरो नम्बर खोजी गरेर फोन गर्नुभयो, तपाईँको घर बिक्रीमा छ अरे, तपाईँले मलाई मूल्य मिलाएर दिनुहुन्छ भने म लिन्छु। ईश्वरलाई धन्यवाद। ठिक छ, मैले जहाँ पुगेँ, मेरो मूल्य जहाँ थियो त्यहाँ पनि म पुगिनँ। मलाई परमेश्वरले खटाउनु भएको, यो व्यक्ति परमेश्वरबाट आएको भन्ने मलाई मनैदेखि लाग्यो। मैले उहाँलाई एकै वचनमा तपाईँको चित्त बुझ्ने र मेरो पनि चित्त बुझ्ने हिसाब भनिदिएँ। ओके। त्यसको एक महिनामा सिधै उहाँ आउनु भएन, तर बैना हानिदिनु भयो, ब्याङ्कको सम्पूर्ण लोन खलास गरिदिनु भयो। त्यति मात्रै नभएर तपाईँको ब्याङ्कमा कति छ, बाहिर कति छ भन्नुहोस्, त्यो क्लियर गरिदिन्छु भन्नुभयो। 30 लाख रुपियाँ बैना गरिदिनु भयो। ईश्वरलाई धन्यवाद। 30 लाख रुपियाँमा म क्लियर भएँ। अनि अस्ति एक हप्ता पहिला आउनुभयो। एक हप्ता पहिला आएर मालपोत पानी बत्तीको सम्पूर्ण क्लियर हिजोसम्म क्लियर गरेर मेरो बाँकी रकम मेरो खातामा हालेर छोडिदिनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद दिएँ पिता गुरु येशू मसीहको महान नामद्वारा। यही गवाही मैले कुरेर बसेको थिएँ पिता, मलाई केन्द्रमै गएर भन्ने योग्यको बनाउनुहोस् भनेको थिएँ पिता, आज बनाइदिनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद दिएँ गुरु येशू मसीहको महान नामद्वारा। परमात्मा परमेश्वरले दिएको गवाही झोलाभित्र हालेर नराख्नुहोस्, झोलाबाट बाहिर निकाल्नुहोस्, भन्नुहोस्, सबैलाई दबाई गर्नुहोस्। र हरेक शाखाका लिडर अग्रज अगुवाहरूलाई मैले के भन्न चाहन्छु भने सानो सानो सहयोग, ठुलो सहयोग, 150देखि लिएर 1000 लाखसम्मको सहयोग लेखेरै भनिदिनुहोस्। म शाखा तोक्दिनँ, मलाई यो चित्त नबुझेको कुरा हो। हजुर हरेकले शाखा खोलेर बस्नुभएको छ। उसँग 50 रुपियाँ थियो त उसले 50 रुपियाँ हाल्यो। 50 रुपियाँ भनेको 19-20 लिटर पानी हो। 19-20 लिटर पानीले कतिको पियास मेट्छ। तर अलि ठुल्ठुलो रकम मात्रै लेखौँ, यो सानो रकम नलेखौँ भन्नेसम्म नपुग्नुहोस्। यो एउटा शाखाबाट मैले सुनेको छु। तर हरेक शाखाकोले पैसामा महिमा होइन, ईश्वरको लागि महिमा गर्नुहोस्। ईश्वरले आशिष दिनुहुन्छ, पैसा माग्नु भएको छैन। त्यो पैसा ईश्वरको सन्तानले दिलबाट दिएको पैसालाई 50 होस्, 100 होस्, 1000 होस्, लेख्नुहोस्, उहाँलाई आशिष दिनुहोस् भनेर सुनाइदिनुहोस्। ईश्वरलाई धन्यवाद। यो ईश्वरले दिएको मेरो एकदमै मेरो जीवनमा आजसम्मको ठुलो गवाईलाई मैले यहाँ लिएर पस्किन पाउँदा मलाई एकदमै हर्ष छ। यसै गरी हजुरलाई पनि ईश्वरले आशिष दिइसक्नुपर्छ। ईश्वरले दिएको आशिष, ईश्वरले दिएको गवाईलाई पस्किनुहोस् भनेर म हजुरहरूलाई भन्न चाहन्छु। यसै मलाई ईश्वरले दिएको गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो, हजुर दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँदेखि म बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिएँ कुरो येशू मसीहको महान नामद्वारा।